छैन है, देखेकै छैन। के कारणले यस्तो गर्यो भन्ने कुरो मलाई केही थाहा छैन के।
तिमीलाई अहिले जस्तै अब म गल्ती गरेँ भने तिमीलाई रियलाइज भयो कि भएन?
चलन हो है त। ल।
अब तपाईँले
दिन्थेन होइन, किनकि मेरो यहाँ त इज्जतमा दाग लागेको छ।
दर्शकवृन्द, आज हामी लागिरहेका छौँ विशेष रिपोर्टिङको लागि। रिपोर्टिङ यस्तो छ भने तपाईँहरूलाई सुन्दा पनि अचम्म लाग्छ। हो, एक अन्जान व्यक्तिले अन्जान व्यक्तिको यति नमिठो गरी चरित्र हत्या गरिएको छ। दर्शकवृन्द, जो आज तपाईँहरूलाई देखाउनको लागि हामी विशेष रिपोर्टिङको लागि मलेसियाको कोलालमपुरबाट हामी अलि अगाडि कोत्रायामा प्रवेश गरिरहेका छौँ र जो एक अन्जान व्यक्तिले एक नेपाली चेलीमाथि यति ठुलो चरित्र हत्या गरेको छ, जुन कुरालाई छिनोफानो गर्नको लागि हामी विशिष्ट व्यक्तित्व जीवहरूसँग प्रवेश गरिरहेका छौँ र जो दोषी छन् उहाँलाई पनि हामीले सम्पर्क गरेर सम्पर्कमा ल्याइसकेका छौँ भने र पीडित पक्षलाई पनि हामी दुवै पक्षलाई सँगै राखेर यो हुनुको कारण, चरित्र हत्या गर्नुको कारण के हो भनेर हामी छिनोफानो गर्नेछौँ। र दोषी पक्षले पनि भन्नुभएको छ, मैले यो अन्जानमा गरे गल्ती, म जस्तो पनि सजाय भोग्न तयार छु भनेर उहाँ माफी माग्दै आउनुभएको छ भने पीडित पक्षले पनि उहाँको श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको थियो र उहाँको श्रीमतीले हामीलाई बार बार प्लिज पुलिस केस नगरिदिनु भनेर हामीले उहाँलाई एकचोटिको लागि माफी दिन्छौँ भनेर उहाँ पीडित पक्षले पनि यो कुरा अवगत गराउनु भएको छ, जानकारी दिनुभएको छ। र पक्कै पनि यदि हामी आज यो कुराको छिनोफानो गर्नेछौँ, विशेषतः सम्भवतः हामी एक नेपाली भएको नाताले, एक मानवताको नाताले हामीले दुवै पक्षलाई अन्याय परेकोलाई न्याय र
रियलाइज भयो कि भएन? तपाईँले
जो दोषीलाई कारबाही हामी समग्र रूपमा एउटा संक्षिप्त रूपमा चाहिँ माफी मगाएर हामी यसलाई टुङ्ग्याउने कोसिस गर्नेछौँ। आगामी दिनमा पुनः यस्तै गरेमा केस ठुलोभन्दा ठुलो लाग्ने हामी यही निर्णय गरेर अगाडि बढेका छौँ। धन्यवाद।
श्रीमतीले कुरा राखेका होइन, तपाईँहरू उसमा ल्याएर चाहिँ उ गरिदिनुहोस्, केही तपाईँहरूले दिनुपर्ने सजाय दिनुहोस्, अहिले डाइरेक्ट चाहिँ त्यस्तो नगरिदिनु है त।
दर्शक श्रोताबिनहरू, हामी सम्बन्धित व्यक्तिसँग भेट गरिसकेका छौँ र तपाईँहरूलाई यो दृश्य पनि देखाउन गइरहेका छौँ र यहाँका विशिष्ट व्यक्तित्व जीवहरू पनि उपस्थित हुनुहुन्छ यहाँनिर। उहाँहरूको सल्लाह बमोजिम र जो दोषी र जो पीडित पक्षमा हामीले कुरा गर्दै जाँदा पीडित पक्षले पनि भन्नुभएको छ कि उहाँको श्रीमती हामी कहाँ जोडिनुभयो र उहाँले हामीसँग विनम्र अनुरोध गर्नुभएको छ कि प्लिज बरु तपाईँहरूले जे सजाय दिन सक्नुहुन्छ दिनुहोस्, मेरो श्रीमानले गल्ती गरेकै हो भने मेरो छोरा र मेरो अनुहार हेरेर भए पनि दिदी भेना तपाईँ हामी चिनजान टिकटकबाट भएको हो, तर मैले तपाईँहरूलाई दिदी भेनाको स्थानमा राखेको छु, त्यसैले मेरो बाबु र मेरो अनुहार हेरेर भए पनि तपाईँहरूले जे सजाय दिन सक्नुहुन्छ दिनुहोस्, तर पुलिस केस नगरिदिनुहोस्। बारम्बार उहाँको यो आग्रह आइसकेपछि पीडित पक्षले पनि मानवताको हिसाबले हामी क्षमा दिनेछौँ, हामी क्षमा याचना दिनेछौँ भनेर उहाँहरूले त्यो कुरालाई स्वीकार्नु भएको छ। र त्यस्तै गरेर दोषी पक्षले भन्नुभएको छ, हो मैले यो गलत गरेको, मैले यो भिडियो बनाएको र मैले नै पोस्ट गरेको, यसको लागि म सजायको भागीदार छु भनेर उहाँ पनि सम्पर्कमा आउनुभएको छ। र अहिले हामी समग्रमा यहाँका विशिष्ट व्यक्तित्व जीवहरू सँगै छौँ हामी र तपाईँहरूलाई विशेष गरेर आगामी दिनहरूमा यस्ता खालका चरित्र हत्या, यस्ता खालका अनैतिक कार्यहरू, नकारात्मक भावहरू कसैले कसैलाई पनि नगरौँ भन्ने एउटा हाम्रो उद्देश्यले र यो सन्देश दिनको लागि हामीले यो भिडियो पोस्ट गरिरहेका छौँ, तपाईँहरूमाझ पुर्याउने जमर्को गरिरहेका छौँ। हेर्नुहोस् भिडियो।
दर्शक श्रोताबिनहरू, जुन यो घटनालाई हामीले सार्वजनिक स्थानमा मिलापत्र कार्यक्रम गरिरहेका छौँ ताकि आगामी दिनहरूमा पुनः यस्तो खालको घटनाहरू नदोहोरियोस् भन्नको लागि जुन कुरामा दोषी पक्षले स्वीकारेको हामी तपाईहरूमाझ यहाँ देखाउन गइरहेका छौँ। मिति 2022 फेब्रुअरी 1 तारिक उपरोक्त सम्बन्धमा मलेसियामा कार्यरत बाजुरा निवासी पासपोर्ट नम्बर 12146654 हाल निलाईमा कार्यरत कृष्ण राज गिरीले तनहुँ खैरेनी टार शुक्लगढी नगरपालिका 5 घर भई हाल मलेसियाको बुकिटिङ्गीमा कार्यरत दुवै श्रीमान श्रीमती सँगै बस्दै आउनुभएको श्रीमान राजु राणा मगरको श्रीमती कल्पना राणा मगरको टिकटक भिडियोलाई तोडमोड गरी फेक आइडी बनाई अश्लील भिडियो बनाएर मैले हालेको साँचो हो। मैले अन्जानमा नचिनेको मान्छेको भिडियो बनाएर गल्ती गरे। अबदेखि आइन्दा यस्तो गल्ती तपाईँ लगायत कोही पनि छोरीचेलीमाथि कहिल्यै गर्ने छुइनँ, गरिने छैन। यदि मबाट पुनः यस्तो गल्ती भएमा या गरेको पाइएमा भेटाइएमा जस्तो सुकै कानुन बमोजिम सजाय भोग्न तयार छु भनी यो कागज गरेको साँचो हो। मेरो आफ्नो मन्जुरीमा दायाँ बायाँ सही गरेको छु। कृष्ण राज गिरी। दर्शक श्रोताबिन, कृष्ण राज गिरीले यसरी आफूले गरेको गल्तीलाई स्वीकार्नु भएको छ भने पीडित पक्ष कल्पना राणा मगर र राजु राणा मगरले पनि यो कुरालाई स्वीकारेर दुवै पक्षलाई हामीले मिलापत्र गराएका छौँ र दुवै पक्षबाट उहाँहरूले सही पनि गर्नुभएको छ। र जसमा साक्षीहरू हुनुहुन्छ वीरबहादुर सारू, सुन्दर आले, पासाङ लामा, ऋषि राणा, पूर्ण लिम्बू, उहाँहरूको सक्रियतामा यो कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। हो, हामी आजको यो 21औं शताब्दीमा आएर पनि हामीले यसरी बुद्धि बिगार्छौँ। आखिर के को लागि? आखिर किन अरूको हामीले यसरी चरित्र हत्या गर्छौँ? आखिर के पाउँछौँ? यो कुरा हामीले बुझ्न जरुरी हुन्छ। हामी परदेशमा कसैसँग दादागिरी गरेर, कसैलाई हप्काएर धप्काएर, कसैको चरित्र हत्या गरेर हामीले पाउने केही छैन। हामी केवल आफ्नो परिवारलाई र आफू आउँदाखेरिको ऋणहरू तिर्नको लागि हामी पैसा कमाउनको लागि आएका हौँ। यहाँनिर कसैले कसैलाई दादागिरी देखाउन, कसैले कसैको चरित्र हत्या गर्न आएको होइनौँ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ, रहनुभएको छ, हामी यति बुझ्ने गरौँ कि हामी के को लागि आएका छौँ। हाम्रो धरातल, हाम्रो विगतलाई नभुलौँ र हामी विशेष गरेर परदेशमा आफ्नो परिवारलाई सुख दिनको लागि र आफू आउँदाखेरि पुराना ऋणहरू तिर्नको लागि आएका हौँ। त्यसैले हामी सभ्य बनौँ, सभ्यतामा रहौँ, मानवताको सभ्यतालाई नाघेर नजाउँ, सबैले सबैलाई सम्मान गरौँ भन्दै तपाईँहरूबाट म तपाईँहरूकै समावेशी साथी बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। यदि तपाईँहरूले समावेशी आवाज युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तपाईँहरूले सब्सक्राइब गरिदिनुहोला। समावेशी आवाजले एउटै छाता मुनि हरेक किसिमका विविध विषयवस्तुहरू लिएर आउने गर्दछ, जसमा राजनीतिक गतिविधिभित्रका टीका टिप्पणीहरूदेखि लिएर तपाईँको समाजमा घटेका घटनाहरूदेखि लिएर तपाईँको देश विदेशमा भएका नयाँ नयाँ घटनाहरूलाई पनि समावेश गर्ने, साथै समावेशी आवाजले जिन्दगीका कथाहरू र पत्र प्रेम पत्रहरू साथै उपन्यासहरू पनि वाचन गर्नेछ भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते। सबैको जय होस्, सबैले सबैलाई सम्मान गरौँ र यो भिडियो बनाइरहँदाखेरि उहाँको आफ्नो आफन्तले पनि चित्त दुखाउने ठाउँ छैन। गल्ती गरेकै हो भनेर स्वीकारिसकेको छ र गल्ती गर्नेलाई हामीले सजाय पनि दिनुपर्छ, किनभने भोलि तपाईँलाई पनि पर्छ, भोलि मलाई पनि पर्छ। यदि मैले गल्ती गरेँ भने मैले सजाय भोग्नुपर्छ। यो कुरा हामी कहिले पनि नभुलौँ भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,